मिनाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सेवारो।
तपाईँले ठुलो एउटा जिम्मेवारी पाउनु भएको थियो, अध्यक्षज्यूले तपाईँले जिम्मेवारी दिनुभएको थियो होइन?
हजुर।
सिलामसाक्मा पार्कको संयोजन गर्ने के गर्दै हुनुहुन्छ अहिले? प्रक्रिया कहाँ पुग्यो अहिले?
अहिले चाहिँ त्यो चाहिँ कस्तो भइरहेछ भने अब हाम्रो चाहिँ थुप्रैवटा काम, थुप्रैवटा अभियानहरू होइन भइरहेकोले गर्दाखेरि त्यसमा चाहिँ अब त्यो अलिकति समय व्यवस्थापन पनि भइरहेको छैन र अब एकपल्ट चाहिँ छलफल पनि गर्नुपर्छ होइन सबैजनासँग, के अरे सिलामसाक्मा के हो भन्ने बारेमा बुझ्ने संस्कृतिविदहरू सँग चाहिँ छलफल गर्ने अनि त्यस पछाडि चाहिँ अगाडि बढ्ने भन्ने छ।
ए हजुर। ए
अब त्यो चाहिँ कहिले हुन्छ
कहाँ कहाँ बन्ने कुनै ठाउँ निश्चित भयो?
त्यो पनि छैन, त्यो पनि निश्चित भएको छैन। अब यो त्यो छलफल पनि भएको छैन होइन, र कहाँ बन्ने भन्ने पनि भएको छैन, या धरानमै बन्ने अथवा कहाँ बन्ने होइन।
ठाउँ पनि निश्चित भएको छैन।
अब त्यही सिलामसाक्मा भन्ने बित्तिकै लिम्बू होइन भनेर बुझिन्छ, लिम्बू समुदायभित्रको एउटा चाहिँ होइन भन्ने बुझिन्छ। अब त्यो भएकोले गर्दाखेरि त्यही भूमिमा नै बनाउनु पर्ने होला।
तर जस्तै नि यहाँले जस्तै सिलामसाक्मा भनिरहँदाखेरि पछिल्लो समय त्यो चर्चामा चाहिँ लिम्बू समुदायको भन्ने आयो, तर प्रयोगको हिसाबले त अन्य समुदायले पनि जस्तै किराँत राईहरूले पनि त्यो धामी नछुङहरूले पूजा गर्दाखेरि होइन, जस्तै घरमा गर्दा सिकारी पूजा गर्दा होइन, तपाईँको वारिपारीको पूजा गर्दा, जङ्गली पूजा गर्दा त्यो सिलामसाक्मा चाहिँ चलाउँछ, तर उहाँहरूको भन्ने नाम चाहिँ फरक होला।
हो।
लिम्बूले चाहिँ सिलामसाक्मा भन्छ, राईहरूले अर्कै भन्ला, सुनुवारले अर्कै भन्ला, याक्खाले अर्कै भन्ला होइन। चलाउनु त चलाउँदो रहेछ, प्रयोग चाहिँ रहेछ अरू समुदायको पनि होइन।
हजुर हजुर हजुर। होइन, त्यो कस्तो हुन्छ भने हुन्छ त्यो अन्य समुदायले पनि अब प्रयोग गर्ने, अब पूजाको विधिमा अनुष्ठानहरूमा के अरे त्यो राख्ने, अथवा यो चाहिँ जस्तै लिम्बूहरूको चाहिँ जब दिवङ्गत हुन्छ कोही होइन, उसलाई चाहिँ बिजुवा राख्ने भन्छ हाम्रो चाहिँ येबा फेदाङमाहरूले। त्यति बेला पनि त्यो सिलामसाक्मा चाहिँ बनाएर राखेको हुन्छ, त्यो चाहिँ बाँसमा सेतो धागोले बनाएर राखेको हुन्छ होइन।
हो।
त्यस्तो थुप्रै कुराहरू छ, यिनै बारेमा त छलफल गर्नु छ होइन, खास के हो भन्ने बारेमा चाहिँ बृहत रूपमा छलफल नगरी चाहिँ यसको निर्माण कार्य अगाडि बन्दैन। यो एउटा परिकल्पना हो, यो बन्नुपर्छ भन्ने चाहिँ तयारी हो होइन, तर कस्तो बन्नुपर्छ अनि यसमा चाहिँ कसले प्रयोग गर्नुहुन्छ भन्ने कुरा पनि त बनाउने मान्छेलाई त थाहा हुनु पर्यो होला, जानकारी हुनु पर्यो होला। त्यसैले त्यो छलफलपछि हो। त्यो समय चाहिँ कहिले अब हुन्छ, परिकल्पनाकार अब जसले चाहिँ त्यो परिकल्पना गरेर यो पार्क बनाउने भनेर चाहिँ उद्घोष गर्नुभएको छ हर्क साम्पाङ, अब उहाँले त्यो समयको बारेमा भन्नुहुन्छ होला। त्यस पछाडि हामी सल्लाह गर्छौँ, को को बसेर सल्लाह गर्ने।
ओके, जस्तै कतिवटा सिलामसाक्माको प्रतिमा बन्ने हो त्यहाँ पार्कमा चाहिँ केही छलफल गर्नुभएको छ?
छैन, ठ्याक्कै छैन।
ए अहिलेसम्म चाहिँ के हुँदैछ तपाईँहरूको?
अब
जस्तै अब खर्च आर्थिक जुटाउने काम मात्रै हुँदैछ अहिले?
यस्तो छ, जब पहिला जस्तै हाम्रो अन्य अभियानहरू जस्तै अब श्रम संस्कृति पार्क बनाउँदादेखि लिएर कोका खानेपानी अभियानदेखि लिएर सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर होइन, हो त्यस्तै हो। त्यो अभियानहरूलाई चाहिँ अनाउन्स गरिसकेपछि आर्थिक दाताहरूले चाहिँ होइन हामी सघाउँछौँ, तपाईँहरूले हाम्रो चाहिँ भौतिक शरीर जहाँ छैन प्रत्यक्ष रूपमा हामी चाहिँ आर्थिक सहयोग गर्छौँ भनेर सहयोगी दाताहरूले पठाउनुहुन्छ। बाँकी कुरा चाहिँ हामी यता निर्माण टिमले नै गर्ने हो त्यो चाहिँ होइन।
ए ए
त्यो भएकोले गर्दाखेरि उहाँहरूले यो गर त्यो गर भनेर चाहिँ भन्नुहुन्न, तपाईँहरूले छलफल गरेर विचार गरेर के गर्दा राम्रो हुन्छ, कुन चाहिँ राम्रो हो के हो भन्ने कुरा चाहिँ आफै बुझेर गर्नु, हामी आर्थिक सहयोग गर्छौँ भन्नेहरू चाहिँ आउनु भएको छ होइन। अर्थ आर्थिक सहयोग गर्नेहरू दाताहरू चाहिँ तयारी भइराख्नु भएको, कहिलेदेखि चाहिँ के अरे बन्न तयारी हुन्छ, कहाँ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्नेहरू चाहिँ थुप्रै हुनुहुन्छ।
ए ए
प्रक्रिया चाहिँ कहाँ पुग्यो प्रक्रिया भन्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो अनाउन्स गऱ्यौँ होइन, त्यस पछाडि चाहिँ सहयोगी दाताहरूले चाहिँ हामी पनि तयार छौँ है भनेर तयार भइराख्नु भएको खबर चाहिँ दैनिक जसो एक दुईजना एक दुईजनाको चाहिँ आइरहेको छ।
हजुर। ए
अब प्रक्रिया त्यसरी अगाडि बढिरहेको छ, त्यो पनि त अगाडि बढेको हो नि त होइन।
ए त्यही त, फेरि
कसैले म सहयोग गर्छु, मैले यो सहयोग गर्छु, मैले त्यो सहयोग गर्छु भनेको पनि त प्रक्रिया त अगाडि बढेको हो नि त होइन। त्यसैले अहिलेको प्रक्रिया भनेको चाहिँ त्यति मात्रै छ।
अब यता सिलामसाक्मा पार्क बनाउने क्रम चाहिँ चलिरहँदाखेरि फेरि यता डम्फु पार्क पनि बनाउने घोषणा गर्नुभएको छ अध्यक्षज्यूले यता नुवाकोटतिर होइन, नुवाकोटतिर।
हजुर। ए हजुर, हो होइन। हर्क सरलाई कतिपयले नबुझ्नु भएको हो होइन। हामीले त सँगै सहकार्य गरेको हिसाबले अहिलेसम्म चाहिँ सँगै सहकार्य गरेको हिसाबले उहाँले भेदभाव गर्नुहुन्न। पहिला पनि भन्नुहुन्थ्यो धरानमा सुम्निमा पारुहाङको प्रतिमा मात्रै होइन होइन, धरानमा त दुर्गा चोक छ, कल्याण चोक छ होइन।
हो हो हो।
दुर्गा चोकमा दुर्गाको के अरे प्रतिमा बनाऊँ अथवा दुर्गाको मन्दिर बनाऊँ होइन, जहाँबाट चाहिँ जे नाम ठाउँको नाम नामाकरण भएको छ होइन, भनिहालेँ नि, दुर्गा चोकमा दुर्गाको बनाऊँ, सबैको गरौँ भन्ने खालको थियो। तर अब केही व्यक्तिहरूले चाहिँ बुझ्नु भएको छैन, खालि उसको कुरालाई मात्रै, उसको संस्कृतिलाई मात्रै बढावा दिइरहेछ भन्ने खालको कुराहरू गर्नुहुन्छ, तर त्यो होइन। त्यसैले उहाँले चाहिँ डम्फु भन्ने बित्तिकै तामाङ समुदायको हो होइन, तामाङ समूहको संस्कृतिसँग जोडिएको डम्फु होइन।
हो हो हो।
अब नेपाली सङ्गीत क्षेत्रमा त डम्फुको तालहरू पनि एकदमै एकदमै लोकप्रिय छ होइन।
हो हो।
अब धेरै बज्ने यो जातीय सङ्गीतहरूमा भनौँ न होइन, मा चाहिँ डम्फु पनि एकदमै बढी लोकप्रिय भएको हिसाबले त्यो बनाउने भन्ने कुरा चाहिँ उहाँले अनाउन्स गर्नुभएको छ होइन। त्यसको लागि पनि हामी एकदमै आभार व्यक्त गर्दछौँ। सबैको संस्कृति बच्नुपर्छ, यसैले त सह अस्तित्व भनेको यही त होला होइन।
हो हो।
म मेरो संस्कृति पनि बचाउँछु र अर्कोको संस्कृति पनि बचाउँछु भन्नु त अत्यन्तै राम्रो हो। र त्यहाँ पनि डम्फुको प्रतिमा बन्दैछ अथवा पार्क बन्दैछ भने विशेष गरी अब तामाङ समुदायहरूले हाम्रो है भन्ने खालको हुन्छ उहाँहरूलाई, र उहाँहरूले चाहिँ त्यसमा सहभागिता जनाइदिनु होला र हामी त अवश्य सबैतिर छौँ भन्छु म चाहिँ।
छौँ, ओके। अब तपाईँहरू यसरी लागिरहँदाखेरि हर्क साम्पाङलाई सुरुदेखि अनवरत आजसम्म निस्वार्थ सहयोग गरिरहनु भएको छ होइन?
हजुर। हजुर हजुर
अब यसरी निस्वार्थ सहयोग गरिरहँदाखेरि तपाईँहरूले आफ्नै समुदायबाट धेरै गाली र अपमान पनि सहनु खेप्नु परेको छ होइन त?
हजुर हो त,
जस्तै मिना सिंह, दत्त लिम्बू होइन, थुप्रैले गाली र अपमान सहनु परेको छ।
हो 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 अँ
लिम्बू कम्युनिटीबाट सबैले होइन, केही केही व्यक्तिहरूले तपाईँहरूलाई
अँ हो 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 हजुर
विभिन्न गाली गरेका छन्।
हो त हो।
अब यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? गाली खाई खाई होइन, विभिन्न चाहिँ अपमान सही सही हर्क साम्पाङको अभियानलाई सहयोग गरिरहनु भएको छ।
अब यस्तो छ, आफ्नो समुदायले जस्तै मलाई मेरो समुदायले त्यो भनिराख्दाखेरि उहाँहरूले गाली गरेको ठान्दिनँ म चाहिँ होइन।
ए
अरूले के ठान्नुहुन्छ थाहा छैन, तर उहाँहरूले सचेत गराइराख्नु भएको पनि हुनसक्छ।
हो हो, खबरदारी।
खबरदारी त गर्न पाएँ नि त मेरो समुदायको मान्छेले, लिम्बू कम्युनिटीले, म लिम्बू कम्युनिटीको छोरी, अनि कतै गएर बाटो बिराइरहेको छ कि बा कतै चाहिँ दबाबमा परिरहेको छ र काम गरिरहेको छ कि भन्ने हिसाबले उहाँहरूले सचेत गराउनु, निगरानी राख्न त पाउनुहुन्छ। म त्यसलाई चाहिँ गाली चाहिँ गर्दिनँ होइन। म एउटा त्यस्तो खालको बाटो बिराउने पनि होइन। मेरो आफ्नो संस्कार संस्कृति, मेरो समुदायलाई छोडेर बिर्सेर अनि त्यसलाई चाहिँ के अरे हेला गरेर चाहिँ अरूतिर कुदिने नभएकोले गर्दाखेरि चाहिँ मलाई त त्यस्तो डर छैन। उहाँहरूले सचेत गराउन पाउनुहुन्छ। जसले चाहिँ आफ्नो संस्कृतिको बढी प्रेम गर्छ उसले अर्को संस्कृतिलाई प्रेम गर्छ भनेर पनि धेरैले चाहिँ बुझ्नु भएको छ होइन। लिम्बू कम्युनिटी र त्यहाँभित्रको संस्कार संस्कृतिलाई चाहिँ सबैभन्दा बढी होइन जसले माया गर्छ त्यो चाहिँ म होइन। अरू पनि थुप्रै हुनुहुन्छ, त्यसमध्येको म पनि एउटा चाहिँ त्यो चाहिँ प्रेम गर्ने होइन संरक्षक जस्तो पनि भएकोले गर्दाखेरि पनि हामी अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि लागेका छौँ नि त होइन।
जसले आफ्नो संस्कृतिलाई प्रेम गर्छ उसले मात्रै अरूकोलाई पनि प्रेम गर्छ होइन भन्ने चाहिँ बुझ्नु पर्यो भनेर भन्छु म। नबुझिकन हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण बनाउनलाई चाहिँ हचुवाको भरमा चाहिँ हर्क साम्पाङको पपुलारिटीको पछि लागेर गरेको होइन, उहाँको अभियान राम्रो लागेर हो होइन।
हो हो।
अब पहिचानसँग जोडिएका कुराहरू सुम्निमा पारुहाङ प्रतिमा भन्ने कुराहरू
जस्तै नि एउटा नबुझेको कुरो के अरे यहाँनिर पूर्वमा धेरै पहिचानवादी भनिनेहरू थुप्रै सङ्घ संस्थाहरू छन् होइन, व्यक्तिहरू पनि छन् पहिचानवादी भनिनेहरू।
हो हो
त्यसरी तपाईँको टाउको फुटाफुट गर्नु जस्तै लाजेहाङ जस्ताले त सदर प्राप्त गरिसकेको अवस्था छ।
हो हो
अब यसरी नारा जुलुस, टाउको फुटाफुट, ढुङ्गा मुढा टायर बाल्नुभन्दा यसरी होइन पहिचान झल्किने भौतिक संरचनाको निर्माण गर्नु पऱ्यो नि त होइन। जस्तै प्रदेश नम्बर 1 भरि पहिचान झल्किने जस्तै सुम्निमा पारुङको प्रतिमा बन्यो, त्यहाँनिर तपाईँको भोलिकल युमा थेवाको केही बन्ला, भोलि अर्को के बन्ला होइन, त्यस्तै एवं रीति याक्खाको सुनुवारको होइन, त्यहाँ याक्खा सुनुवार त्यो के अरे आदिवासी जनजाति मूलवासीको मात्र होइन होइन, त्यहाँ बसेका रैथाने खस आर्य समुदायको पनि केही बन्ला होइन, सबैको त्यो किनभने हाम्रो त सबै जात जाति मिलेर बसेको ठाउँ भूगोल हो।
हो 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 एकदम एकदम एकदम
अब त्यो ठाउँ यसरी पहिचान जन्ने भौतिक संरचना निर्माण गर्दै जाने हो भने होइन, नामाकरण गर्दै जाने हो भने त्यो स्वतः भोलि पहिचान आफै झल्किहाल्छ नि।
हो
किन लडाइँ झगडा गर्नु पऱ्यो, किन काटाकाट गर्नु पऱ्यो, किन मारामार गर्नु पऱ्यो होइन।
एकदम
जस्तै हर्क साम्पाङले सुरुवात गर्यो नि होइन, जस्तै संस्कृति पार्कमा पनि त्यहाँ पहिचान झल्किने थुप्रै चिजहरू छन् होइन, त्यहाँ चिन्हबाट पानी झरिरहेको छ एउटा होइन, त्यहाँ तिन चुला छ होइन, त्यहाँ सिलासाकमा राखिएको छ गेटमा होइन।
हो हो हो
जस्तै अब सुम्निमा पारुङको प्रतिमा बन्दैछ त्यो भन्नु त चिन्डे डाँडा भन्थ्यो होला के भन्थ्यो होला, अब त्यो चिन्डे डाँडालाई सबैले चिन्डो डाँडा भन्लान् होइन।
हो
यसरी क्रमिक रूपमा सुधार हुँदै जाने हो होइन र?
त्यही त अब कतिपय थोरैको चाहिँ सोचाइ अलिक त्यस्तो त्यस्तो पनि छ होइन। त्यही तपाईँले कुरा गर्नुभयो जस्तै श्रम संस्कृति पार्क जहाँ हामीले त्यो आराधरान पार्क बनाउँदाखेरि म त सुरुवाती चरणदेखिको हो होइन।
हो हो हो।
अनि त्यहाँ चाहिँ त्यो आराधरानमा आराधरानको प्रतिमा राख्दै गर्दा र त्यसका वरिपरि चाहिँ केही फलैँचाहरू होइन राख्दै गर्दाखेरि चाहिँ यहाँ पानीको धारा पनि आवश्यक छ भन्ने मान्छे चाहिँ म हो। त्यो चाहिँ रोजन राईलाई सोध्नुभयो हुन्छ होइन, रोजनलाई थाहा छ होइन।
हो हो हो
हामी सहकर्मीको रूपमा काम गर्दाखेरि चाहिँ एउटा पार्कमा एउटा चाहिँ टोयलेट होइन, पर्यटक आउँदाखेरि र एउटा खानेपानीको धाराको आवश्यक हुन्छ पार्क पूर्ण हुनको लागि भनेर हामीले काम गरिराख्दाखेरि चाहिँ यहाँनिर एउटा पानीको धाराको आवश्यकता छ।
हो हो। अनिवार्य चाहिन्छ।
धेरै कुराहरू छ हामीले गरेको होइन, सिन अनसिन
त्यो जस्तै नि त्यो पानीको धारा त्यो निरन्तर झरिरहन्छ क्या होइन?
निरन्तर हो। त्यसमा चाहिँ अनि पानीको धारा चाहिँ बनाउनु पर्छ, किनभने यहाँ पार्क घुम्न आउनेले पानी खानुहुन्छ भनेर मैले भन्दाखेरि
ठिक छ, त्यो बुझ्यो कि। जस्तै मैले सोध्नु खोजेको चाहिँ त्यो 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 पानीको धारा छ नि, त्यो धारा चाहिँ त्यहाँ मूलबाट उम्रेको हो कि त्यो काहीँ ट्याङ्कीबाट सप्लाई गरेर त्यो खसालिएको धारा चाहिँ?
त्यहाँ चाहिँ होइन जस्तै वाबुक छ होइन, त्यहाँ त पानीको स्रोतहरू थुप्रै छ नि त, त्यो जलाधार एरिया हो त्यो होइन।
ए मूलबाटै लिएको हो त्यो? अँ
अलिक माथि माथि पानीको धाराबाट भित्रभित्र पाइप गाडेर ल्याएको छ, पाइप गाडेर त्यो पुरै पानी नै हो त्यो चाहिँ।
ए पाइप गाडेर, ए त्यो मूलबाटै लिएको पानी मूलबाटै?
अनि त्यो वाबुकमा चाहिँ त्यसरी झार्ने भन्ने कुरा चाहिँ टिमले त गर्ने हो, एक्लैले सबै कुरा हुँदैन। मैले पानीको धाराको आवश्यकता छ भने धारा कस्तो बनाउँछ, बनाउनु पर्छ भनेर रोजनले सोच्नुभयो होला।
हो।
वाबुकबाट चाहिँ पानीको धारा खसाउने, त्यस पछाडि पछाडि सिलामसाकमा राख्ने होइन भन्ने खालको परिकल्पनाहरू चाहिँ हामी आफै सहयोगीहरूले पनि त्यहाँ थप्दै थप्दै गएको हो होइन। अति कुराहरू छन्। जस्तै अब अहिले श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेटबाट छिर्ने बित्तिकै च्याब्रुङको प्रतिमा छ होइन। त्यो च्याब्रुङ भन्ने बित्तिकै त्यो त राईको मात्र त होइन होइन, त्यो त लिम्बू च्याब्रुङ भन्ने बित्तिकै लिम्बूले भन्ने बुझिन्छ।
होइन।
त्यसैले सबै कुराहरूलाई चाहिँ समेटेर बनाइएको छ। तर केही चाहिँ वादी त्यही त
राई किराँत राई समुदायले चिन्डो अथवा वबुक भन्छन् होइन, त्यो प्रयोग गर्छ, उसले अपनत्व पनि महसुस गर्छ। जस्तै अनि लिम्बू समुदायले सिलामसाकमा आफ्नो मान्छ र अपनत्व महसुस गर्छ।
हजुर
तर विश्व इतिहास त हेर्ने हो भने, विश्वमा हेर्दै जाने हो भने, खोज्दै जाने हो भने चिन्डो पनि नेपालभन्दा बाहिरका अन्य देशमा पनि प्रयोग गरेको पाइन्छ। जस्तै चिनमा होइन, यता नागाल्यान्डतिर सिलामसाकमा पनि त्यस्तै रहेछ क्या।
प्रयोग गर्छ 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 हजुर छ छ छ छ
तपाईँको यो नेपाल बाहिर अन्य देशमा अन्य ठाउँमा पनि प्रयोग हुँदो रहेछ।
तर हामी चाहिँ हाम्रै मात्रै हो भनेर लडाइँ झगडा,
हाम्रै मात्रै हो, अरूले प्रयोग नगरोस्, छुनु पनि नछुओस्, त्यहाँ जानु पनि नजाओस् भनेर पुरा लडाइँ छ होइन।
बाजाबाज।
अब हाम्रो अभियान चाहिँ के हो भन्दाखेरि, हुन त म पनि पहिल्यैदेखि सामाजिक सांस्कृतिक कुराहरूमा अगाडि नै थिएँ होइन।
हो हो
अब चेतनाको हिसाबले अब पछाडि काम गर्नुपर्छ भनेर हर्क सर आउनुभयो, 4-5 वर्ष भयो होइन।
हो हो।
उहाँ आउनु भइसकेपछि काम गर्न हामीलाई सजिलो पनि भयो र हाम्रो अभियान भनेको चाहिँ मेरो मात्रै अस्तित्व बचाउँ भन्ने होइन होइन, अरूको पनि अस्तित्व बचाउनु पर्छ भन्ने खालको नै छ। तर अलिकति बढी बुझ्नेहरूले चाहिँ बढी बुझिदिनुहुन्छ होइन। काम त एकै रफ्तारमा सबै एकैचोटि जादुगर हिसाबले परिणाम आउन सक्दैन होइन। कुन पछि कुन पछि कुन गर्ने, कुन पछि कुन गर्ने भन्ने त त्यो त हुन्छ नि त होइन। 1 2 3 गरेर हुन्छ, त्यो सबै भइरहेको छ, त्यो हामी काम गर्नेलाई थाहा छ त्यो चाहिँ होइन। त्यही भएर अब उहाँहरूलाई पनि हामी के भन्छौँ भन्दाखेरि अब तपाईँहरूले यस्तो कुराहरूलाई जिस्टमा नबुझिकन होइन, यो मात्रै भयो, के अरे हर्क साम्पाङले सबै बिगार्यो, धरान बिगार्यो अथवा चाहिँ कम्युनिटीलाई झगडा गरायो भन्नेतिर नलाग्नुहोस् तपाईँहरू। उहाँहरूले के के राम्रो काम गर्नुभयो भन्ने कुराहरूको चाहिँ एकदमै सूक्ष्म तरिकाले तपाईँहरूले होइन बुझ्नुहोस्। म त भन्छु होइन, कोका मलाई चाहिँ एकदमै उ लागेको भने चाहिँ कोका खानेपानी आयोजना होइन। त्यो कोका खानेपानी आयोजना कसरी आयो होइन, र हर्क साम्पाङले नआँट्नु भएको भएदेखि सधैँ पनि भन्छु म, सरकारले नै आँटेको थिएन होइन। ती कुराहरूलाई विचार गरौँ र त्यो कोका खानेपानी आयोजना कहाँबाट आयो, कति किलोमिटरबाट आयो, त्यो पानी ल्याउँदाखेरिको कस्तो भूगोल थियो होइन, अनि चुनौतीहरू कस्ता थिए, अनि सरकारको बजेट थिएन होइन, सबै जनतालाई साझेदार बनाएर काम गराउनुका कुराहरू, त्यो कुराहरूतिर चाहिँ ध्यान दिनुहोस्। अब सानोतिनो अलिकति केही हुने बित्तिकै अब यो जातिवादी यसले यसो गर्यो भनेर बिगार्नको एकदमै छ क्या, त्यो केहीको, धेरैको होइन, थोरै केही प्रतिशत हुनुहुन्छ, 2-3% हुनुहुन्छ होला, उहाँहरू एकदमै त्यही नै त्यो खानै नरुच्ने होइन, त्यो विरोध नगरी खानै नरुच्नेहरू हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ मेरो आग्रह हो त्यसो
त्यो चाहिँ तपाईँको विभिन्न बाहना झिकेर होइन, विभिन्न यो चाहिँ नि सिलासाकमा मेरो वा तेरो भन्ने विभिन्न बाहना झिकेर राजनीतिक रोटी सेक्न खोजेका हुन् जस्तो लाग्छ।
तेरो भनेर राजनीति रोटी सेक्न खोजेको यो जाल झेल होइन, अनि त्यहाँदेखि यो षड्यन्त्र भित्रभित्र यस्तो गरेर असर कसलाई पारिदिने होइन, कसलाई झगडा गराउने भन्ने खालको यो चाहिँ षड्यन्त्र हो होइन।
केही छैन अब। ओ
अब यो मेरो मात्रै हो, सिलामसाक्मा मेरो मात्रै हो, म अरू गर्दिनँ भनेको भए त म त सुम्निमा पारुहाङ प्रतिमाको त्यो प्रोजेक्टमा सहभागी नै हुने थिइनँ, त्यो पनि मेरै हो होइन, यता पनि हाम्रै हो, सबै कुरा, सबै संरचना, सबै सम्पदा सबै हाम्रो होइन र होइन।
हो नि।
बुढा सुब्बाको मन्दिरमा पूजा गर्न जाँदाखेरि त लिम्बू मात्रै जाँदैन होला त होइन, सबै जात जातिहरू कति टाढा टाढाबाट चाहिँ बुढा सुब्बाको महिमा सुनेर त्यहाँ चाहिँ पूजा दर्शन गर्न आउनुहुन्छ होइन। त्यस्तो हो नि त, सबै संस्कार संस्कृतिलाई चाहिँ हामीले बराबर सम्झौँ भन्छु म चाहिँ।
अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने अहिले श्रमदान धमाधम चलिरहेको बेला अब त्यसैको सन्दर्भमा त्यहाँ धेरै पटक त्यहाँ के अरे साङ्गीतिक कन्सर्टहरू पनि भयो के अरे, गर्नुभयो के अरे, च्यारिटी सोहरू गर्नुभयो के अरे होइन, त्यसको संयोजन तपाईँले नै गर्नुभएको थियो होइन कार्यक्रमको के अरे।
चलिरहेछ चलिरहेछ। हजुर हजुर, हो त,
यसरी विभिन्न चरणमा साङ्गीतिक कन्सर्टहरू गर्दाखेरि होइन फेरि काठमाडौँमा पनि साङ्गीतिक कन्सर्ट गर्ने भन्ने कता कता फेसबुकमा चर्चा देखेको थिएँ।
हजुर हजुर,
अस्ति तपाईँले अहिले फेरि तपाईँको के अरे शान्तिराम राईसँग पनि अस्ति भेटघाट गरेको देखिरहेको थिएँ होइन।
पहिला हजुर हजुर,
अनि शान्तिराम राईसँग भेटघाट हुँदाखेरि पछि अध्यक्षज्यूले पनि काठमाडौँमा पनि एउटा कन्सर्ट गर्नुपर्छ के हो भनेर स्टार लेख्नु भएको थियो होइन। के हो तपाईँहरूको केही छ त्यहाँ हुँदैछ?
ए हजुर, होइन मैले यस्तो हो, अध्यक्षज्यूको स्ट्याटस चाहिँ देखिनँ मैले होइन, र देखेको पनि छैन अहिले।
थियो।
तर शान्तिराम सङ्गीतकार शान्तिराम राईज्यूसँग चाहिँ मैले भेटेको चाहिँ अर्कै शीर्षकमा हो, त्यो शीर्षकमा चाहिँ होइन, अर्कै शीर्षकमा चाहिँ भेट भएको हाम्रो चाहिँ होइन।
हजुर, तर अध्यक्षज्यूले त लेख्नु भएको थियो।
त्यो त अब उहाँले त अब त्यो लेख्नुभयो होला, मैले चाहिँ देखिनँ।
हजुर हजुर,
ठिकै छ अब।
म त्यो तपाईँलाई अध्यक्षज्यूले लेख्नु भएको देखाउँछु। हजुर, त्यहाँ हेर्नु त तपाईँले अध्यक्षज्यूले लेख्नुभएको फोटो त्यहाँनिर पढ्नु त के रहेछ, के लेख्नु भएको रहेछ?
ए ए अँ रहेछ त।
पढेर सुनाइदिनु न।
ए अब यो चाहिँ
पढेर।
यहाँ चाहिँ हाम्रो अध्यक्ष भनौँ न, सुम्निमा पारुहाङ प्रतिमा निर्माणका परिकल्पनाकार र सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष पनि हुनुहुन्छ हर्क साम्पाङ।
हजुर।
उहाँको पोस्टमा चाहिँ लेख्नुभएको रहेछ, अब काठमाडौँमा पनि एउटा साङ्गीतिक साँझ आयोजना गर्नु पर्ला, सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ होइन हामी जुट्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ, आमा बाबाको सन्तान हौँ भने अब पुर्खालाई सम्मान गरौँ, आफ्नो कलाको श्रमदान गरेर सहयोग गर्न चाहने गायक गायिका सबैले सम्पर्क गर्नुहोला भनेर शान्तिराम सर सङ्गीतकार अनि गीतकार शान्तिराम प्राज्ञ पनि हुनुहुन्थ्यो।
ओ प्राज्ञ वरिष्ठ सङ्गीतकार।
उहाँसँगको चाहिँ तस्बिरसँगै उहाँले चाहिँ आफ्नो यो पोस्ट हाल्नुभएको रहेछ। मैले चाहिँ आज नै देखेँ, खुसी लाग्यो।
हजुर, त्यही त, तपाईँहरूको अस्ति शान्तिरामसँग पनि फोटो देखिरहेको थिएँ होइन, अनि के यसै बिचमा केही खिचडी पाक्दैछ कि जस्तो लाग्यो।
शान्तिराम ए हाम्रो चाहिँ यो विषयमा चाहिँ होइन, हाम्रो अर्कै विषयमा चाहिँ होइन कुराकानी भएको हो।
ए हजुर। ए भनेपछि यो काठमाडौँमा कन्सर्ट गर्ने कुरो भएन।
कुरो चाहिँ मलाई चाहिँ अहिले मात्रै जानकारी भयो होइन।
हजुर।
अध्यक्षज्यूले लेख्नुभएको पोस्टहरू सबै देखिँदैन, अब आफूले कि त चाहेर दैनिक कि हेर्नु पर्यो, नत्र भने त्यतिकै आउँदाखेरि हेर्ने हो।
हो हो हो।
मलाई चाहिँ थाहा भएको थिएन यो चाहिँ। ठिकै छ त।
भनेपछि के कस्तो सम्भावना कस्तो छ त? तपाईँ त पहिला पनि यो च्यारिटी सो गर्दै आउनुभएको हो धरानमा होइन, सुम्निमा के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माण को लागि नै काठमाडौँमा गर्न सकिन्छ, त्यस्तो सम्भावना छ नि त।
हजुर हजुर। पारुहाङ। हजुर हजुर। काठमाडौँमा गर्न नसकिने भन्ने कुरै हुँदैन होइन।
झन् सजिलो होला नि धरानभन्दा काठमाडौँ होइन?
काठमाडौँमा पनि गर्न सकिन्छ, तर अब
दर्शक कति आउँछन् भन्ने कुरो, धरानमा जति दर्शक नआउने हो कि?
दर्शक त आउनु नै हुन्छ साङ्गीतिक कार्यक्रममा होइन। तर त्यो साङ्गीतिक कार्यक्रममा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो च्यारिटी बेसहरूमा चाहिँ होइन, यो त सहयोगार्थ कार्यक्रम हो नि त। सहयोगार्थ कार्यक्रममा चाहिँ कलाकारहरू कसैले पनि सहयोग के अरे पारिश्रमिक पाउनुहुन्न होइन, सबैले श्रमदानै गर्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि आयोजना र आयोजक चाहिँ एकदम पर्फेक्ट हुनु पर्यो होइन। यो प्रोजेक्टलाई चाहिँ कन्भिन्स गराउन सक्ने आयोजना भयो भने अवश्य पनि राम्रो हुन्छ। त्यही हो।
जस्तै त्यही त, यो शान्तिराम राईजीहरूसँग पहिला तपाईँहरू धेरैचोटि बस्नुभयो, तपाईँ बस्नुभयो के अरे होटल हार्दिकमा होइन, यो राजेश पायलहरू, शम्भु राई, राजेश पायल, दयाङ होइन, अलिसा राईहरू, के अरे अशोक मुकारुङ, शान्तिराम राई सबैसँग एक भेट्नु भएको थियो।
धेरैचोटि होइन, एकचोटि। हजुर हो हो त, हो त। त्यस पछाडि कार्यक्रमको आयोजना गरेको हो धरानमा चाहिँ।
त्यतिखेर तपाईँको सहयोगको लागि पनि उहाँले बोल कबुल गर्नुभएको थियो, धेरैले 1-1 लाख सहयोग गर्नुभयो राजेश पायलहरू।
बोल कबुल बोल्नु भएको थियो धेरैजनाले, जस्तै शम्भु राई दाई हुनुहुन्थ्यो त्यति बेला होइन, अनि अशोक मुकारुङ हुनुहुन्थ्यो, शान्तिराम राई हुनुहुन्थ्यो, उहाँले नै संयोजक त्यो कार्यक्रमको चाहिँ उहाँ नै हुनुहुन्थ्यो त्यो भेटघाटको होइन।
हो हो हो
अनि राजेश पायल राई, दयाहाङ राई हुनुहुन्थ्यो त्यहाँ, अलिसाहरू, सत्यकला राईहरू हुनुहुन्थ्यो।
हो
सबैजनाले बोल कबुल गर्नुभएको थियो होइन कलाकारहरूमा। त्यसमध्ये राजेश पायल राईले 1 लाख दिइसक्नुभयो, त्यसो दयाहाङ राईले 1 लाख दिइसक्नुभयो, एलिसा राईले पनि 1 लाख दिइसक्नुभयो, विल्सन विक्रमले पनि दिइसक्नुभयो, अनि मेलिना राईले पनि दिइसक्नुभयो।
राजेश पायलले दिइसक्नुभयो, उल्सा विक्रमले दिइसक्नुभयो।
बाँकी हुनुहुन्छ,
थाहा नभएको होइन?
बाँकी हुनुहुन्छ। त्यो आफ्नो वचन, त्यो आफ्नो प्रतिबद्धता होइन, आफ्नो पिता पुर्खाको नाममा त्यति बेला जसले प्रतिबद्धता जनाउनु भएको छ पिता पुर्खाको नाममा कृपया।
होइन, मैले त्यो कसले दियो कसले दिएन भन्ने भन्दा पनि मैले सन्दर्भ चाहिँ कहाँ नै जोड्न खोजेको भन्दाखेरि
होइन, मैले पनि दिनै पर्छ भने होइन, यो चाहिँ रमाइलो।
त्यो ठिक छ होइन, त्यो राम्रो पनि भयो। तर मैले जोड्न खोजेको चाहिँ कहाँ थियो भन्दाखेरि अब त्यतिखेर तपाईँहरू कलाकार टिमहरू भेटेर बस्नु भएको थियो, अब फेरि जुट्ने बेला आएछ नि भन्ने कुरा मात्रै हो।
हजुर। यो अब ठिकै छ, अब डिपार्ट छुट्याएर काम गर्ने।
जुट्नु पर्ला जस्तो छ, फेरि जुट्नु पर्ला जस्तो छ कन्सर्टमा।
हजुर। फेरि जुट्नु पर्ला जस्तो छ, तर अब कामहरू त्यो विभाजन गरेर गर्नुपर्छ होइन। हामीले पूर्वमा हुँदा पूर्वमा हामीले कार्यक्रमको आयोजना गऱ्यौँ, अब काठमाडौँमा त्यही प्रोजेक्ट गर्नु पर्दाखेरि काठमाडौँमा यहाँ चाहिँ स्थायी रूपमा बसोबास गर्नुहुने श्रमदाताहरूले चाहिँ सजिलो हुन्छ, उहाँहरूले आयोजना गर्नुभयो भने अझै बेस्ट हुन्छ।
लाई सजिलो।
अब हामी त यहाँ आएर के अरे खट्दा बस्दा एकदम त्यो पूर्व तयारी एकदमै राम्रो गर्नुपर्छ क्या। पूर्व तयारी राम्रो थिएन भने कार्यक्रम असफल हुन्छ, च्यारिटी पनि उठ्दैन, कार्यक्रमको के अरे त्यो स्ट्यान्डर्ड पनि घट्छ होइन, अनि त्यो स्तर पनि घट्छ, च्यारिटी पनि उठ्दैन।
हो हो हो,
त्यसैले आयोजना एकदमै राम्रो हुनुपर्छ। त्यसैले यहाँको जो चाहिँ स्थायी रूपमा बसोबास गर्नुहुन्छ काठमाडौँमा, उहाँहरूले आयोजना गर्नुभयो भने अवश्य राम्रो हुन्छ होइन।
राम्रो हुन्छ।
अब हामी त
जस्तै अब अहिले तपाईँहरूको पार्टीमा पनि त यो कलाकार टिमको चाहिँ कलाकार विभाग तदर्थ समिति गठन भएछ होइन, तर त्यहाँ अलिकति परिपक्व खारिएको नाम चलेको कलाकार चाहिँ कोही देखिएन होइन, के हो यो?
हजुर हजुर हजुर। मैले त हिजो होला थियो है, मलाई त उहाँहरूको त्यो नाम लिस्टहरू देखेको पनि छैन, पढेको पनि छैन, थाहा नै छैन मलाई। त्यो भयो अरे भन्ने मात्रै चाहिँ थाहा भयो तपाईँहरूले भन्नुभएर होइन।
ए
कतिपय कुराहरू चाहिँ थाहा हुँदैन। म अब आफू सहभागी आफ्नो अनुपस्थितमा भएका कुराहरू होइन कतिपय चाहिँ थाहा हुँदैन, बिस्तारै थाहा हुन्छ होइन।
ए ए
अहिले तपाईँले भन्नुभएपछि थाहा भयो मलाई, तर को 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 हुनुहुन्छ त्यहाँ भन्ने चाहिँ अहिलेसम्म पनि मलाई थाहा छैन त्यो चाहिँ फेरि।
ए त्यही त, अब अलिकति नाम चलेको सेलिब्रेटी टाइपको पनि त ल्याउन पाए पार्टीमा राम्रो हुन्थ्यो होला भन्ने
फेरि अब को को चुनिनु भएको छ थाहा छैन।
हो।
अब नाम नचले भए पनि काम गर्न सक्ने उहाँहरूसँग त्यो उत्साह हुन सक्छ होइन।
खट्ने
त्यो भएकोले गर्दाखेरि कलाकारिता क्षेत्रलाई चाहिँ हामी प्रतिनिधित्व गर्न सक्छौँ भन्ने सदस्यहरू नै आउनुभएको होला होइन।
होइन, प्रतिनिधित्व गर्न सक्छु भन्दा पनि जस्तै सपोज एउटा उदाहरणको लागि होइन, कलाकार विभागले भोलि गएर केही यस्तै प्रोग्राम गर्नु पऱ्यो भने होइन, अनुरोध गर्दाखेरि अथवा केही भन्दाखेरि वरिष्ठ कलाकारहरूले पनि मनाउन सक्ने हुनुपर्यो।
हजुर हजुर।
जस्तै अब राजपालहरू अथवा तपाईँको दयाङहरू अथवा महजोडीहरू अथवा तपाईँको भोलि गएर चाहिँ के अरे अझै सिनियरहरू हुनुहुन्छ नि त कलाकारहरू थुप्रै होइन, फिल्मी क्षेत्रमा राजेश हमालहरू होइन, जोडीहरूलाई होइन, उहाँहरूलाई पनि भन्दाखेरि अलिक सुहाउने खालकै भए हुन्थ्यो भन्ने मात्रै होला।
पर्यो। हो हो हो, एकदम हो। सही हो तपाईँको कुरा। अब काम गर्नु र व्यवहारमा उतार्नु चाहिँ अत्यन्तै फरक कुरा हो होइन। मुखले त म जे पनि गर्न सक्छु, तर व्यवहारमा जे पनि गर्न सक्दिनँ होइन। त्यसैले त्यो कुरा पनि लागु त हुन्छ होइन। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ प्रोग्राम अनि हर्क साम्पाङ मात्रैले त्यो धरानमा दुईवटा इभेन्ट, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि दुईवटा च्यारिटी प्रोग्राम भएको चाहिँ हर्क साम्पाङको नाम र चाहिँ के अरे त्यो प्रतिष्ठान अनि प्रतिमाकै नामले मात्रै पनि कार्यक्रम त्यस्तो सफल भएको होइन। त्यो चाहिँ असाध्यै राम्रो व्यवस्थापन भएर होइन, आयोजक को छ र उसले गरेका कार्यक्रमहरू कस्ता कस्ता थिए होइन, त्यसले सरोकार राख्छ होइन। अनि आयोजना राम्रो भएन भने कसैको नामले पनि बिक्ने कार्यक्रम चल्नेवाला छैन होइन।
हो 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 हो।
त्यहाँ हर्क सरको नामले मात्रै पनि त्यो कार्यक्रम त्यो राम्रो भएको होइन र सुम्निमा पारुहाङ प्रतिमा के चाहिँ नामले नै पनि त्यो भएको होइन। त्यसलाई चाहिँ कार्यक्रम आयोजना गर्ने व्यक्ति चाहिँ आयोजक चाहिँ एकदम राम्रो भएकोले गर्दाखेरि सफल भएको हो।
सबै कुरा मिल्नु पर्यो, व्यवस्थापन आउनु पर्यो।
नत्र भने कार्यक्रमको आयोजना राम्रो भएन रहेछ, मानौ भरे चाहिँ यत्र यत्र सुपरस्टारहरू लैजाउँला होइन, 200 जना पनि अडियन्सलाई चाहिँ के अरे चाहिँ उपस्थित गराउन नसक्ने आयोजक भयो भने त होइन, कलाकारको त्यो एउटा रेपुटेसन पनि घट्छ नि त होइन। त्यो भएर आयोजकको पनि ठुलो भूमिका छ।
हो हो, पक्कै पक्कै।
त्यसैले आयोजना गर्दाखेरि कार्यक्रममा त्यही एउटा चिजले मात्रै राम्रो गराउँदैन, यी सबै कुराहरू चाहिँ विचार गरेर होइन आयोजकलाई पनि पत्याउने चाहिँ त्यो आफूसँग हुनुपर्छ पर्छ। होइन भने चाहिँ कार्यक्रम चाहिँ एक दुईजना र त्यो एउटै मात्र कजले चाहिँ चल्दैन।
चल्दैन, पक्कै पनि पक्कै पनि।
तपाईँको कुरा राइट हो।
अब यसरी ठिक छ हजुर।
सरी।
अब यसरी कार्यक्रमहरू गरिरहँदाखेरि गुनासो त सबै हर ठाउँ नै आउँछ मान्छे होइन, मान्छेले गुनासो गर्छन्, किन फुलमा पनि काँडा हुन्छ, चन्द्रमा पनि दाग हुन्छ भने जस्तो काहीँ न हुन्छ अरे।
आउँछ आउँछ, चन्द्रमामा पनि दाग हुन्छ।
तर के भन्छ भन्दाखेरि यो श्रम संस्कृतिले गर्ने कार्यक्रममा खर्च बढी देखाइन्छ भन्छ क्या। जस्तै दार्चुलामा पुलभन्दा पनि खर्च बढी देखियो भन्ने गुनासो आयो। अनि तपाईँको जस्तै यो कन्सर्ट गर्दा पनि खर्चै बढी आउँछ किन होला भन्ने, जो यो चाहिँ सहयोगार्थ च्यारिटी सो गरिन्छ। अनि च्यारिटी सो गर्दाखेरि कलाकारले पनि अब उहाँले के अरे श्रमदान नै गर्नुहुन्छ, च्यारिटी सोमा आउँदा पनि खर्च चाहिँ त्यहाँ बढी देखाइन्छ भन्ने।
हजुर हजुर हजुर।
जस्तै दार्चुलामा पनि पुल 50-60 लाखमा बन्ने पुल चाहिँ तपाईँको 1 करोड कति 20 लाख 30 लाख खर्च देखायो भन्ने, कोकामा पनि त्यस्तै खर्च बढी देखायो भन्ने कुरो आयो। अनि एक कन्सर्ट गर्दा पनि खर्च नै बढी देखाउँछ भन्छ, त्यो के हो यो?
अब दार्चुला पुल निर्माणको बारेमा चाहिँ म केही पनि भन्न चाहन्न। त्यसमा म के अरे सहभागी भएर त्यहाँनिर गइनँ पनि।
होइन, मैले जोडेको मात्रै। हजुर हजुर।
तर कार्यक्रममा चाहिँ के हुन्छ भने कतिपय चिजमा त खर्च गर्नै पर्ने हुन्छ होइन। जस्तै साउन्ड सिस्टमलाई त 50% च्यारिटी गरे पनि 50% त पे गर्नै पर्छ।
पऱ्यो पऱ्यो।
त्यो साउन्ड सिस्टम यति हेभी साउन्ड सिस्टम हुन्छ कि त्यो लाइटहरू यस्तो यो स्टेजहरूको कुराहरूमा त्यहाँ जानुपर्छ। त्यो सानो सानो यत्रो त्यो बल्बहरू झुन्डाइएको त्यो एउटा बल्ब मात्रै चाहिँ 35,000 50,000को त्यो बल्बहरू लाइटहरू क्या गरेको हुन्छ। अब त्यत्रो चाहिँ उहाँहरूले त्यो हामीले आयोजना गरेको कार्यक्रममा होइन करोडौँको चाहिँ त्यहाँनिर त्यो सामानहरू सेटअप गरेको हुन्छ क्या होइन।
हजुर। हो हो हो।
अनि त्यो साउन्ड सिस्टमका सबै हुन्छ नि त, त्यो सबै कुराहरू त मलाई पनि भन्न आउँदैन होइन। अनि त्यो चाहिँ सबै सेटअप गरेको हुन्छ। अनि त्यसमा त्यति धेरै गर्दाखेरि त उहाँहरूले त फुल च्यारिटी चाहिँ गर्नुहुन्न उहाँहरूले होइन। धरानको लागि, धरानको सांस्कृतिक पर्यटन प्रवर्धनका लागि सुम्निमा पारुहाङ प्रतिमा निर्माण भनेर चाहिँ साउन्ड सिस्टमले पनि 50% के अरे स्पोन्सर गर्नुभएकै हो होइन।
हो हो हो।
50% स्पोन्सर गर्दाखेरि पनि 50% त तिर्नु पर्यो होइन। अनि कलाकारलाई उहाँले निःशुल्क रूपमा के अरे आफ्नो आवाजको माध्यमबाट अथवा विभिन्न आफ्नो कलाको चाहिँ अब हास्य कलाकारहरू हुन्छन् होइन, अब त्यहाँ चाहिँ नृत्यहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ नि त होइन। उहाँहरूले त्यो आफ्नो कलाको माध्यमबाट निःशुल्क सहयोग गरे पनि उहाँलाई हामीले लजिङ, फुडिङ र ट्रान्सपोर्टेसन, प्लेन फेयर टिकटहरू चाहिँ दिनुपर्छ क्या होइन। हो ती चिजहरू गर्दाखेरि ठिक्क ठिक्क खर्च आउने हो त्यो कन्सर्टमा। त्यत्रो धेरै खर्चहरू आउँदैन, आएको छैन। हामीसँग त्यो चाहिँ सबै तयारै छ र हामीले चाहिँ सब प्रमाणहरू चाहिँ हामीले सार्वजनिक पनि पहिला गरिसकेका छौँ। अब ती कुराहरूमा चाहिँ केही चाहिँ खर्च हुन्छ, पारिश्रमिक नदिए पनि। त्यस्ता चिजहरू मैले भने नि उदाहरणको सहित होइन। साउन्ड सिस्टमलाई दिनु पऱ्यो 50% होइन।
हो हो।
अनि कलाकारलाई चाहिँ आते जाते प्लेन फेयर दिनु पऱ्यो होइन, लजिङ फुडिङहरू दिनु पऱ्यो। अब टोकन अफ लभहरू हुन्छ, एभ्रिथिङ थुप्रै हुन्छ कार्यक्रममा।
हो हो हो।
सानो सियोदेखि चाहिँ ठुलो फालीसम्म अथवा धेरै भन्छ नि त्यो उदाहरण हो, त्यस्तो खालकोहरू धेरै कुराहरू चाहिने हुन्छ। हामीले त्यो चाहिँ नकिनी हुँदैन के होइन। अनि पैसा पेमेन्ट गर्ने ठाउँमा त पेमेन्ट गर्नु पऱ्यो नि त होइन। त्यस्तोहरूमा हुन्छ। जस्तै 1 करोड 50 लाख चाहिँ कार्यक्रमले इन्कम गर्दैछ भने 25 लाख त खर्च हुन्छ नि त होइन र। त्यो त अनि त्यो समयभरिमा के अरे चाहिँ जनशक्ति खटाइएको हुन्छ, त्यो जनशक्तिलाई चाहिँ खानु दिनु पर्यो होइन, ट्रान्सपोर्टेसन त त्योहरू त गर्नुपर्छ, सबै एभ्रिथिङ श्रमदान त गर्दैन होइन। त्यसैले त्यहाँ अलिअलि खर्च आउने हो। जस्तै अब 50 लाख थियो भने 50 लाख 80-90 लाख चाहिँ कार्यक्रमले इन्कम गरेको छ भनेदेखि त्यसमा 10 लाखसम्म खर्च हुने भनेको त नर्मल हो। त्योभन्दा मुनिमा चाहिँ गर्न सकिन्न फेरि होइन। त्यो केही नराख्दा किन्नै पर्ने र गर्नै पर्ने र पेमेन्ट गर्नै पर्ने चिजहरू त्यो छ।
हो हो।
त्यसैले म इभेन्टहरूको बारेमा चाहिँ म ए टु जेड भन्न सक्छु आफू संयोजक भएको हिसाबले होइन।
हो हो हो।
त्यो हामी देखाउन पनि सक्छौँ र त्यो पहिला गइसकेको पनि छ, यो फेरि भन्नुपर्दा कुरा हो त्यो चाहिँ
भनेपछि काहीँ अनियमितता त्यस्तो छैन भन्ने कुरो त हो।
छैन छैन छैन। अनि अब यता अब दार्चुला पुलको बारेमा चाहिँ टिम अर्कै भएकोले गर्दाखेरि I don't know, मलाई आइडिया भएन त्यहाँ चाहिँ के हो कसो हो थाहा छैन, म चाहिँ भन्दिनँ, त्यो चाहिँ थाहा छैन फेरि कसरी बिल बढी आयो भन्ने कुरा चाहिँ।
हजुर। हजुर हजुर। ओके। अब जस्तै अघि के प्रश्न फेरि दोहोऱ्याएँ मैले, त्यो सिलामसाक्मा पार्ककै त्यो इस्टिमेट भयो कति लाग्छ के लाग्छ भन्ने कुरो?
होइन, इस्टिमेट पनि भएको छैन, केही भएको छैन, छलफल केही पनि भएको छैन। म आफैलाई संयोजक बस्नु भनेर चाहिँ अध्यक्षज्यू परिकल्पनाकारले चाहिँ नाम अनाउन्स गरिदिनु भइसकेपछि मैले यस्तो आफैले सम्झिँदाखेरि चाहिँ त्यस्तो एकदमै जिगज्याग अनि त्यो के अरे हेभी गाज्याङ गुजुङ टाइपको चाहिँ नगर्ने भन्ने छ मेरो आफ्नो चाहिँ होइन। सर्ट होइन, के अरे एकदमै त्यो गाज्याङ गुजुङ हुन्छ नि त्यो के के यता पनि गरेको पार्कमा यहाँ त्यहाँ त्यस्तो खालको चाहिँ नगरौँ कि भन्ने छ। अब छलफल गर्न बाँकी नै छ होइन, त्यस्तो भद्दा टाइपको चाहिँ नगर्ने होइन, नबनाउने, राम्रो देखिने सल्लाह गरेर होइन, ठिक्कको होइन भन्ने छ।
ए ए हजुर हजुर
र टाइम पनि धेरै नलिने भन्ने पनि छ मैले चाहिँ होइन। एउटा पार्क बनाउँदाखेरि वर्षौँ नजाओस् होइन, 3 महिना 4 महिनासम्मको एउटा डेडलाइन तोकेर
हजुर। ए अँ।
राम्रो होइन सुन्दर सतङ्गो देखिने खालको बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ। अब छलफल पछि आउला। अब अहिलेको चाहिँ त्यही मैले अघि भने दाताहरू चाहिँ तयार भइराख्नु भएको छ होइन, सबैजना। त्यसमा लिम्बूहरू पनि धेरै तयारी भइराख्नु भएको छ र राईहरू पनि धेरै तयारी भइराख्नु भएको छ। हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग गरिसकेका छौँ र सिलामसाक्मा पार्कको लागि पनि हामीले त्यो सहयोगको लागि तयारी भइरहेका छौँ भनेर चाहिँ राई समुदायबाट पनि तयारी भइराख्नु भएको छ।
कति कति जति उठ्यो अहिलेसम्म?
त्यो अब अहिले छलफल नभएपछि गर्नै पाएको छैन मैले त।
ए ए आउँछ, आउँदैछ अलिअलि।
तपाईँहरू नै होल्ड गर्नुहोस् है, आउँछ तर यस्तो उहाँहरूले नै राख्दै हुनुहुन्छ अहिले चाहिँ।
ए ए
दार्चुला पुल निर्माणको पनि त त्यही भएको हो नि त, सुरुमा हामीले लिएनौँ चुनावले गर्दाखेरि होइन।
अँ अँ
अहिले पनि अब हाम्रो छलफल नभइकन त्यो हामी सहयोग लिँदैनौँ। जसले कलेक्सन गर्दै हुनुहुन्छ उहाँले नै राखिराख्नुहोस्, तपाईँहरूले होल्ड गरेर राख्नुहोस्। हामी यो सार्वजनिक गरेपछि तयारी भएपछि तपाईँहरूलाई हामी खबर गर्छौँ, सार्वजनिक गर्छौँ भनेको छ।
ए हजुर भनेछ। ओके, म अलिकति यता सरकारबारे आउन चाहेँ। अब अहिलेको सरकारको काम कस्तो लागिरहेछ तपाईँलाई?
अब म त फेरि एकदमै पोजिटिभ भाइब्स बढी भएको हो होइन, मेरो सोचमा त्यति नेगेटिभ कुराहरू आउँदैन, नकारात्मक सोचहरू आउँदैन।
अँ अँ अँ
त्यो भएर म अहिलेको सरकारप्रति यति छोटो समयमा 6 महिनाको अन्तरालमा केही पनि गर्न सकिँदैन, केही त गर्न सकिन्छ होइन भनेर अहिले नै चाहिँ म उहाँहरूको परिणामप्रति त्यस्तो असन्तुष्ट हुने त्यस्तो खालको केही पनि छैन होइन।
अँ अँ अनि जसरी नि त्यो ठिक छ, काम गर्ने प्रयास त गर्दै होला, तर अहिले ग्यासको हाहाकार होइन, खाना पकाउने ग्यासको हाहाकार, कर बढाएको बढाएकै छ होइन।
त्यही त म भन्न लाग्दै थिएँ। बढाएको।
अब यो तिरिसक्नु भएको छैन कर होइन। अब साना साना व्यापारीदेखि ठुला ठुला व्यापारीसम्म सबैलाई करै कर होइन, स्वास्थ्यमा, शिक्षामा होइन, मान्छे चाहिँ नि के अरे हस्पिटलको बेडमा आइया र आत्था गर्दै लडिरहेको हुन्छ, त्यस्ता मान्छेबाट कर असुल्ने नीति लिएको छ सरकारले होइन।
बिजुली होइन,
अब बिजुली अरू देशमा तपाईँको निःशुल्क गराउँछ बरु, स्वास्थ्य शिक्षा खाने पनि अरू देशमा, हाम्रो देशमा तपाईँको बिजुलीमा अब झन् कर असुल्दैछ होइन।
हो
अब यो हिसाबले चाहिँ अब ठिक छ, तपाईँको खाना पकाउने एलपी ग्यास सर्टेज भयो अरे, भारतले दिएन अरे होइन, मानिलिउँ, अथवा कसैले केही बेइमान गर्यो अरे, तर सरकारले पहल गरेको खै त भन्ने सवाल उठ्छ क्या।
हजुर
भारतले रोकेको रहेछ भने पनि भारतसँग वार्ताको लागि सरकारले वार्ता दल गठन गर्नु पऱ्यो, वार्ता गर्ने मान्छे पठाउनु पऱ्यो होइन।
हजुर।
यदि यहाँ तपाईँको यहीँको व्यापारीले कालोबजारी गरेको रहेछ भने पनि चाहिँ कानुनी कठघरामा उभ्याउनु पऱ्यो अनि दुई तिहाईको सरकारले भन्ने हो कि। यो बारेमा चाहिँ के भन्नुहुन्छ त?
होइन, यो त अब अहिले एकदमै जर्जर अवस्था छ हाम्रो यो धेरै ठाउँमा चाहिँ। हामीले यसो सुन्दाखेरि ग्यास चुलो ग्यासको सिलिन्डर नपाएर चाहिँ अब इन्डक्सन चुल्हाहरूमा चाहिँ खाना बनाइरहेछौँ भन्थे। बा त्यो कता कता शङ्का पनि लाग्ने, त्यो ग्यासलाई चाहिँ एक दुई दिन चाहिँ प्रतिबन्ध गरेर इन्डक्सन चुलोको बिक्री वितरण पो बढाउने हो कि होइन, त्यो पनि अनेकै हुँदो रहेछ नि त, भित्रभित्र त अनेकै हुँदो रहेछ।
हो त। पहिला पहिला तपाईँको यहाँनिर के अरे विद्युतको लोड सेडिङ गराएर तपाईँको इन्भर्टर र ब्याट्रीहरू बिक्री गराए जस्तो होइन।
अँ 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 इन्भर्टर बेच्ने अँ अँ अनि मलाई चाहिँ कता कता आफूलाई लागेको शङ्का चाहिँ त्यो चाहिँ कसैले भनेर गरेको पनि होइन। म निकै मेरो आफन्तहरू नातेदारकोतिर चाहिँ यसो भेटघाटमा जाँदाखेरि ग्यास छैन, हामीले त इन्डक्सन चुलोहरू किन्यौँ होइन, त्यो चुलोमा चाहिँ खानाहरू बनाइरहेछौँ भन्दा अर्कोमा पनि त्यस्तै त्यस्तै कुराहरू आइरहेछ होइन। अनि त्यसो गर्दाखेरि चाहिँ ग्यासलाई चाहिँ सर्टेज गराइदिएर चाहिँ इन्डक्सन चुलो होइन जसले बेच्नुहुन्छ अब त्यो कम्पनीहरूसँग चाहिँ व्यवसायीहरूसँगको चाहिँ यो भित्रभित्रको चाहिँ अब त्यो के अरे मिलेमतो हो कि भन्ने पनि छ। यस्ता कुराहरूलाई चाहिँ सरकारले चिर्नुपर्छ। ग्यासै नपाउने, खाना बनाएर खानै नपाउने भनेको त सामान्य कुरालाई पनि अब सरकारले चाहिँ समाधान गर्न सक्दैन भने त होइन, यो त एकदम चुनौती नै हो, उहाँहरूलाई पनि चुनौती छ होइन। म त पहिल्यै लाग्थ्यो मुखले बोलेर भाषण गरेर मात्रै यहाँ हुनेवाला केही छैन होइन भन्ने लाग्थ्यो। अब अहिले त्यस्तै त्यस्तै पनि भइरहेको छ, हेरौँ अब।
जस्तै रासपाकै एकजना सांसद जो तपाईँको त्यो पुलमुनि चाहिँ को को कसले मुत्छ अनि त्यो मुतेको बेला चाहिँ क्यामेराले भिडियो खिचौँ भनेर चाहिँ ठिक्क परिरहेको जस्तै होइन, खुबै त्यो पुलमुनि पिसाब फेर्ने बेला चाहिँ अठ्याउनु हुन्थ्यो उहाँले।
हजुर। हो हो हो।
त्यो एक हिसाबले ठिकै होला, खुल्ला दिशाको क्षेत्र
हो हो हो।
मुक्त बनाउनुपर्छ भन्ने त ठिकै होला हुन चाहिँ।
अच्छा।
तर अब अहिले त्यति बेला अभियान चलाउँदा चाहिँ उहाँले खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्दै तपाईँको पुलमुनि पिसाब फेर्नेलाई अठ्याउनुहुन्थ्यो।
आवाज उठाउने हो।
अहिले उहाँ सरकारमा पुगेपछि त्यो त्यसको लागि चाहिँ सार्वजनिक शौचालय बनाउने पहल कतिको गर्दै हुन्छ कोनि त्यो उहाँले जानु। तर उहाँले के भन्नु भने अर्को कुरो, 2-4 दिन ग्यास ढिलो हुँदैमा उफ्रिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने अवस्था छैन, किन आत्तिनु पर्यो भन्ने उहाँले त्यो भन्नुभयो के। उहाँले त्यो बोल्ने शब्द हो या होइन तपाईँलाई के लाग्छ? र के भने उहाँ त बलियो हुनुहुन्छ, तगडा हुनुहुन्छ होइन, यङ हुनुहुन्छ, उहाँलाई 2-4 दिन नखाँदा पनि केही नहोला।
हो
तर मान्छे घरमा बिरामी हुन्छ, बच्चा हुन्छ होइन, बालबच्चा हुन्छ, वृद्ध आमा बाउ हुन्छ, बिरामी हुन्छ, उनीहरूलाई त बिहान बेलुका मात्रै नभएर दिउँसो 3-4 टाइम चाहिँ ग्यास बालेर तातो पानी तताएर खाना पकाएर दिनुपर्ने हुन्छ नि होइन।
हो।
तर ती माननीय को चाहिँ दिमागमा के आएर त्यसो भन्यो होला, तपाईँलाई के लाग्छ होइन? 2-4 दिन ग्यास ढिलो हुँदैमा केही हुँदैन, 2-4 दिन नखाँदामा केही हुँदैन भन्ने शब्द हो र उनीमा सक्दैन होला नै होइन। ती कसै घरमा बिरामी वृद्ध वृद्ध बालबच्चा हुन्छ, त्यसको घरमा के गर्ने, ती किन सोचेन होला ती माननीयले, के भन्नुहुन्छ?
अब अहिले त कस्तो छ भने नि, माननीयहरूको पनि कस्तो देखिरहेछौँ भने हामीले उहाँहरूको चाहिँ 182 होला होइन। अब त्यो चाहिँ एउटा त्यो बाढी आयो होइन, बाढीमा सबै चिज परे, त्यसमा चाहिँ राम्रो चिज पनि पर्यो, नराम्रो पनि चिज पर्यो भन्दाखेरि चाहिँ सबैले त्यो के अरे बाढीमा परेर चाहिँ चुनाव जितेको जस्तो होइन, त्यसमा चाहिँ सबैले अवसर पाएर चाहिँ त्यो पाएर जानुभएको हो। उहाँहरू सबै चाहिँ क्यापेबल भएर चाहिँ त्यो ठाउँमा पुग्नु भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन।
ए चाउचाउमा चिट्ठा परेकै हो?
त्यही नै त्यही नै हो, त्यही नै हो, त्यही नै हो। त्यो एक राजनीतिक ब्याकग्राउन्ड पनि हुँदैन होइन। अब कोही अभियन्ताबाट आएको हुन्छ, जो तपाईँले भन्नुभएको अभिव्यक्ति दिनुभएको छ, उहाँ त अब सामाजिक अभियानबाट आउनुभएको हो होइन। सामाजिकबाट अभियानबाट आएको मान्छे त राम्रो त राम्रै हुन्छ, तर पनि मान्छेले के भुल्दो रहेछ भन्दाखेरि अहिले यसो हेर्दाखेरि चाहिँ आफूले नपुगुन्जेल चाहिँ होइन विरोध गरिराख्ने होइन, त्यही ठाउँको विरोध गरिराख्ने, तर आफू त्यो ठाउँमा पुगिसकेपछि चाहिँ त्यो बिर्सिदिने भनिसकेपछि त्यो भुल्ने, त्यो त्यस्तो खालको चाहिँ भइसकेपछि चाहिँ अवसर होइन, अवसरमा प्राप्त गरिसकेपछि चाहिँ मान्छेले आफ्नो ती पुराना कुराहरू भुल्छ भन्ने खालको पनि त्यो पनि भइरहेछ होइन।
हजुर हजुर। ए हजुर।
अब अरू धेरै त के भन्ने र होइन, अब यस्तै हो।
भनेपछि चाउचाउमा कुपन चिट्ठा परेका कुपनबाट जितेका माननीयहरूको त्यस्तो आशिका पनि त्यस्तै हो तपाईँको विचारमा?
हामीले हाम्रो सबै त नबनाऊ, तर धेरै अब उहाँले त्यस्तै खालको अभिव्यक्ति दिनुहुन्छ। अब अस्ति हाम्रो चाहिँ बाँदरकै कुराहरू उठाउँदाखेरि उहाँले चाहिँ एनिमल राइट्सको कुराहरू गर्नुभएको थियो। एनिमल राइट्सको कुरा गर्दै हुँदाखेरि त म त गाउँमा हुर्केको केटी हो नि त होइन, तेह्रथुममा गाउँमा हुर्केको मान्छेलाई जनावर कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब त्यति बेलाको कुरा छोडिदिउँ। अहिले म भर्खर 15-20 दिन अगाडि तेह्रथुममा जाँदाखेरि घर घरमा जनावर आइरहेछ क्या होइन, घरमा ढेँडो आइरहेछ, बाँदर आइरहेछ, के अरे चाहिँ सर्प आइरहेछ, के अरे बन्डाडे लोकर्के त्यहीँभित्र आइरहेछ, जनावर आतङ्क छ होइन।
हो हो।
अब उहाँले चाहिँ त्यो त्यति बेला बाँदरको कुरा आउँदाखेरि त्यो कुरा गर्दाखेरि पनि उहाँले धेरै चाहिँ आलोचना खेप्नु परेको थियो। त्यसैले हामीले रियालिटी के हो होइन भन्ने कुरालाई चाहिँ एकदम गहिराइमा बुझेर बोल्ने, होइन भने अहिले त आलोचना गर्न यो लोकतन्त्रमा सबैलाई छुट छ होइन। आलोचना धेरै आयो भने त फेरि त्यसले आफूलाई माइनस पनि गराउँछ होइन।
हो, जस्तै नि अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङ जो हुनुहुन्छ, उहाँले त धरानमा एउटा अभियान पनि चलाउनु भयो होइन, सेभ घोपा, सेभ घोपामा त्यसको भेटघाट भयो तपाईँहरूको?
त्यसैले बोल्दाखेरि सोचेर बोलौँ भन्छु म चाहिँ। सेभ गोपा हो त, हो त। मेरो भएन त्यति बेला म यतै थिएँ। उहाँले सेभ गोपा अभियान चलाइराख्दाखेरि चाहिँ म चाहिँ यता काठमाडौँमा थिएँ केही काम विशेषले गर्दाखेरि।
ए काठमाडौँ हुनुहुन्थ्यो। मैले जोड्न खोजेको प्रश्न चाहिँ के हो भन्दाखेरि उहाँले गोर्खाबाट यसपालि चुनाव जित्नु भएको थियो होइन, अनि मतदाताहरूसँग भेटघाटको कार्यक्रममा भन्नुभएछ म 4 महिनामा कायापलट गर्न सक्दिनँ, तपाईँहरूको भोट फिर्ता लानुहोस् भन्नुभएछ क्या।
हजुर,
के भन्नुहुन्छ यो विषयमा चाहिँ
बेजिम्मेवार भएका होइन,
होइन? अब त भोट फिर्ता जितिहाल्नु भयो एकपटकलाई, अब त भोट फिर्ता लानुहोस् भन्नु थाल्नुहुन्छ।
बेजिम्मेवारी भएका भन्छ होइन। त्यो चाहिँ अब त्यतिको गृहमन्त्री जस्तो पदमा पुगेको मान्छेले त्यस्तो बेजिम्मेवार अभिव्यक्ति दिनु हुँदैन होइन।
ए ए
त्यसैले म चाहिँ उहाँ त्यो अभिव्यक्तिको लागि चाहिँ उहाँ बेजिम्मेवार कुराहरू त्यसरी गरेर आफ्नो तौललाई कमजोर नबनाउनुहोस् भन्छु म। त्यसरी भन्ने होइन नि त, जनतालाई भन्ने कन्भिन्स गराउने अरू पनि थुप्रै वेहरू छ, शब्दहरू छ होला होइन, वाक्यहरू होला छ होला होइन। हामी गर्दैछौँ, कोसिस गर्दैछौँ, राम्रो गर्ने कोसिस गर्दैछौँ भन्दा भइहाल्यो त होइन। मैले गरेर देखाउन सकिनँ, तेरो भोट फिर्ता लैजा भन्नु जतिको बेजिम्मेवार के हुन्छ र? त्यसैले अब यसलाई चाहिँ बेजिम्मेवारी भाका हो उहाँको, उहाँले बुझ्नुहुन्छ बिस्तारै।
अन्तिममा केही छ भन्नुपर्ने?
अन्तिममा हामीले अब यही हाम्रा संस्कृति, धर्म, संस्कारकै बारेमा कुरा गऱ्यौँ अघिदेखि। अब अहिले त्यसैको बारेमा लडाइँ चलिरहेको छ पूर्वको सुन्दर नगरी धरानमा, विजयपुरमा होइन।
त्यो मैले अघि कुरा गरौँ कि भने फेरि मैले त्यो विषयमा झिक्न चाहिनँ, वार्ता हुँदैछ क्यारे त्यहाँ।
अब त्यसको बारेमा मलाई पनि धेरैले अछानो बनाउन खोज्नु भएको छ होइन। मलाई अछानो नबनाउनु होला, हामी दुवैतर्फलाई उत्तिकै प्रेम गर्छौँ होइन। किराँत राई आयोखालाई पनि त्यति नै गर्छौँ, किराँत चुम्लुङ, किराँत याक्थुङ चुम्लुङलाई पनि त्यत्तिकै हो। बराबरी भएकोले गर्दाखेरि हामी बिच झगडा नआओस् होइन, फुट नआओस्, त्यस्ता कामहरू चाहिँ नगरौँ, हामी मिलौँ।
अहिले त तपाईँको के अरे किराँत याक्थुङ चुम्लुङलाई पनि किराँत झिकेर याक्थुङ चुम्लुङ मात्रै भनौँ थालेका छन् है।
त्यो पनि छ। र
फेरि अस्ति त्यो विष्णु थाम्देनजी जो हुनुहुन्छ उहाँले त कुनै एउटा भिडियो देख्ने उहाँको के अब गोरु काट्ने अभियान चलाइन्छ के के भन्दै गरेर भिडियो पनि भाइरल भएको देखिरहेको थिएँ। उहाँले पछि एडिटेड भिडियो भनेर कमेन्ट गरेको पनि देखिरहेको थिएँ।
उहाँहरू
उहाँहरूले त कता अब चाहिँ नि के अरे हामी अब किराँत शब्द प्रयोग गर्नु हुँदैन, लिम्बू किराँत होइन, चाहिँ नि किराँतबाट अलग हुनुपर्छ भनेर पनि भन्दै गरेको कता कता इच्छा देखिरहेको थिएँ होइन। फेरि लिम्बू समुदायभित्र पनि के अरे यो मान्ने र अर्को तपाईँको युमा
युमा साम्य
साम्य मान्ने दुई धार छ क्यारे होइन।
छ।
युमा साम्य मान्नेले यता स्वीकार्ने नस्वीकार्ने, त्यहाँभित्र किचरले लडाइँ झगडा छ क्यारे, त्यसो के के छ क्यारे क्या त्यहाँ पनि होइन।
हो। होइन, यस्तो छ, लिम्बू समुदायभित्र पनि त्यस्तो खालको कन्फ्लिक्टहरू छ। अनि हामीले दुइटै समुदायलाई निहालेर हेरेका छौँ। म त लिम्बू कम्युनिटीको भएको हिसाबले मलाई लिम्बूको त प्रायः थाहा छ नै, तर अहिले यो अभियान श्रम संस्कृति अभियानले गर्दाखेरि सुरुवात राई हर्क साम्पाङ राईबाट चाहिँ सुरुवात भएकोले गर्दा राईहरूसँग पनि मेरो त्यत्तिकै राम्रो छ होइन।
हो
एकदमै इन्टिमेट समुदायमा पर्ने
होइन, तपाईँको हामी के राई, के लिम्बू, के छेत्री, के बाहुन होइन, के चाहिँ चाहिने मगर, के गुरुङ, त्यो भनेको सृष्टिकालभन्दा पछिबाट यो जात त तपाईँको तोकिएका न हो।
म हो
तपाईँको यो पृथ्वी उत्पत्ति हुँदै, पृथ्वीमा चाहिँ मानव को सृष्टि हुँदै यो फल्ना जातको ढिस्का जातको भनेर जन्माएको होइन।
होइन
यो पृथ्वीमा मानवको चाहिँ उत्पत्ति हुँदाखेरि, मानवको चाहिँ सृष्टि हुँदाखेरि एउटै मान्छे जन्माएको थियो होइन। कालान्तरमा पछि त्यो जनसङ्ख्या बढ्दै गयो, विभिन्न जात जातिमा विभाजन हुँदै गयो, धर्म संस्कारमा विभाजित हुँदै गयो, त्यसो त होला त होइन र।
छुट्टी त गयो। हो त,
होमोसेपियन्सले त्यही भन्छ, होमोसेपियन्सले हेर्दाखेरि त
हो, अब त्यही हो। तर पनि के हुन्छ भने हामी म मानव हो मात्रैले चाहिँ फेरि पुरा हुँदैन फेरि होइन। म चाहिँ के हो भन्नको लागि चाहिँ त्यहाँ चाहिँ केही क्राइटेरिया छुट्याएको हुन्छ। जस्तै म मान्छे मात्रै भएर पुगेन होइन, मलाई लिम्बू हुनको लागि चिनाउनको लागि के के चिज चाहियो त होइन।
जस्तै तपाईँ हुनको लागि के के चिज चाहियो त भन्ने कुराहरूलाई चाहिँ त्यो एउटा को चाहिँ लिम्बू को राई हो भनेर छुट्याउनका लागि चाहिँ केही त्यस्ता क्राइटेरियाहरू बने, त्यो बन्नु पनि पर्छ होइन।
त्यो मान्छेले बनाएको हो, पछिबाट मान्छेले स्वार्थ अनुसार बनाए होइन भन्दा तपाईँको अघि मैले भने नि मान्छेको उत्पत्ति हुँदाखेरि यो चाहिँ नि यो नेपालका पूर्वी भागमा अरुण पारीतिर चाहिँ तपाईँको लिम्बू है भनेर एउटा टुक्लुक्क त्यहाँ ऊ भगवान्ले त्यहाँ बनाएर खसाएको होइन।
त्यो बनाएको हो
यतातिर चाहिँ मासगिरातिर एउटा राई है भनेर टुप्लुक्क राईलाई खसाएको होइन, होइन। यता पश्चिमतिर खसानतिर यो चाहिँ खस क्षेत्री है भनेर खसाएको होइन। उता अफ्रिकातिर निग्रोहरूलाई यो चाहिँ निग्रो जातको है भनेर त्यहाँ उत्पत्ति गराएको होइन नि, होइन।
होइन होइन।
किनभने उता के अरे युरोप अमेरिकातिर यो त गोरा जातिको है भनेर त्यहाँ गोरालाई फाल्टै बनाएको होइन होला पक्कै पनि। किनभने यो के अरे धान कोदो मकै पो, यो मकै बारी, यो धान बारी, यो कोदो बारी भनेर छुट्टै छुट्टै बिउ हालिन्छ नि।
धानबारी
यो मान्छेको बिउ पनि छुट्टै छुट्टै छरेको त होइन होला भगवान्ले सृष्टि गर्दा त, होइन।
होइन हो
किनभने त्यो मान्छे चाहिँ विकास क्रमसँगै कालान्तरमा पुगेर जनसङ्ख्या वृद्धि हुँदै गएपछि विभिन्न जात जातिमा विभाजित भएको हो, होइन र?
हो भएको हो होइन। अनि चिनिनको मात्र, चिनिनको लागि होइन, चिनिनको लागि चिनिनको लागि मात्र यी गरिएका केही होइन के अरे कुराहरूले गर्दाखेरि चाहिँ अब यस्तो देखिएको हो, नत्र भने यस्तो ठुलो कुरा छैन।
जस्तो लाग्छ है मलाई। चिनिन लाग्यो त्यति हो। अनि किन लडाइँ झगडा, किन स्वार्थ?
अहिले मैले तपाईँले इन्टरभ्यू लिइराख्नु भएको छ अनि मैले बोल्न जानिनँ अरे, म नर्भस भएँ अरे होइन, अनि प्रश्नको गलत उत्तर दिएँ अरे, तपाईँले मार्नुहुन्न, म किन डराउनु होइन। अनि मैले गलतै एन्सर दिएँ भने पनि, मैले नर्भसै भइदिएँ भने पनि, प्रश्नको उत्तर सही दिइनँ भने पनि त तपाईँले कुटिहाल्ने त होइन होला नि त, कारवाही गरिहाल्ने त होइन होला होइन।
हो हो, होइन होइन, पक्कै होइन।
त्यसैले त्यहाँ किन डराइराख्नु पर्ने, त्यत्रो धेरै चाहिँ सबै कुरा चाहिने पनि किन फेरि होइन। अनि लिम्बूलाई किन त्यति धेरै चाहिनु पर्ने, राईहरूलाई अझै धेरै किन चाहिनु पर्ने होइन। मिलेर बस्ने, पहिलाको के थियो भागबन्डा त्यो सम्हाल्नु नि त होइन। ल जे चिनिनको लागि गरिएको थियो होइन त्यति सम्हाल्नु भइहाल्यो भन्ने हो हाम्रो चाहिँ। तर यसबारेमा चाहिँ अब हामीले धेरै कुराहरू एउटा चाहिँ सचेतकको हिसाबले भन्ने हो होइन, दुवै समुदायलाई के अरे निगरानीमा राख्दै भन्ने हो। तर अब आत्तिनु पर्दैन, त्यहाँ चाहिँ अब प्रशासनले दुवै समुदायका प्रतिनिधिहरू बोलाएर चाहिँ अब आज यिनीहरूमा सिडिओले चाहिँ दुवै समूहलाई बोलाएर छलफल गर्दै हुनुहुन्छ।
छलफल छ।
त्यहाँबाट चाहिँ अवश्य पनि सांस्कृतिक सद्भाव झल्किने होइन, अनि सह अस्तित्वका कुराहरू र भोलि के अरे भइपरि आउने चुनौती, जस्तै दुईवटा कम्युनिटी झगडा गर्दाखेरि आउने त्यस पछाडिको परिणाम चुनौतीहरू के के हुन्छन् भन्ने बारेमा त उहाँहरूले छलफल गर्नुभयो होला होइन, पक्कै पनि। अब हामी चाहिँ त्यतापट्टि यो समस्याको समाधान गर्नका लागि चाहिँ दुईवटा संस्थाहरू किराँत याक्थुङ चुम्लुङ र किराँत राई याक्खालाई जिम्मा दिँदै सबैजनालाई चाहिँ संयम भइदिन होइन, बुझेर कुरा गरिदिन, बुझेर चाहिँ आफ्ना कुराहरू अपडेट गरिदिन चाहिँ होइन, समाजमा त्यो चाहिँ खलल पैदा हुने होइन, अनि भ्रम छरिदिने, आतङ्कित बनाउने, अनि डिस्टर्ब हुँदो रहेछ क्या। हामी एक प्रकारले काम गर्नुपर्छ भनेर काम गर्नलाई हिँडिरहेको मान्छेलाई त्यस्तो कुराहरूले चाहिँ डिस्टर्ब चाहिँ गरिदिने क्या, हिट हानिदिने, त्यति बेला चाहिँ अब रिस उठ्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ सबैजना संयमित बनिदिनु होला र हामी आफै पनि संयम बन्छौँ र तपाईँहरू पनि संयमित बन्नुहोला। धन्यवाद।
हस्, thank you.